भुइँमा भुइँमा बस्नुहुन्छ होला नि।
आज मूर्त रूप त्यसरी सडकमा उत्रिनुपर्ने अवस्था आयो। यो उत्रिसकेपछि हामी पछाडि फर्किने कुरा।
एन्फा अझै मस्तीमा, खेलाडी चाहिँ सस्तीमा। एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा।
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा।
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा।
मैदानमा शून्यता,
सडक हाम्रो बाध्यता।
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 एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा।
एन्फा अझै मस्तीमा, एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा। खेलाडी चाहिँ सस्तीमा।
एन्फा अझै मस्तीमा, एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा। खेलाडी चाहिँ सस्तीमा।
एन्फा अझै मस्तीमा, मैदानमा शून्यता,
खेलाडी चाहिँ सस्तीमा। सडक हाम्रो बाध्यता।
मैदानमा शून्यता, मैदानमा शून्यता,
सडक हाम्रो बाध्यता। सडक हाम्रो बाध्यता।
एन्फा अझै मस्तीमा, एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा। खेलाडी चाहिँ सस्तीमा।
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा।
एन्फाको आस खेलाडीको भोकेबास, एन्फाको आस,
खेलाडीको भोकेबास, खेलाडीको भोकेबास, खेलाडीको भोकेबास, खेलाडीको भोकेबास।
एन्फाको आस, एन्फाको आस, एन्फाको आस, एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा।
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा।
एन्फा भन्न नपार, जिउँदै खेलाडी नमार। एन्फा भन्न नपार,
जिउँदै खेलाडी नमार।
एन्फा भन्न नपार,
जिउँदै खेलाडी नमार।
एन्फा भन्न नपार,
जिउँदै खेलाडी नमार।
एन्फा भन्न नपार,
जिउँदै खेलाडी नमार।
एन्फा अझै मस्तीमा,
खेलाडी चाहिँ सस्तीमा।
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 यो मेडल चाहिँ अखिल नेपाल फुटबल सङ्घलाई हाम्रो तर्फबाट पुरस्कार अथवा हामीले गरेको मेहनत, हामी जुन पसिना बगाएको छौँ, रगत बगाएको छौँ, त्यो चाहिँ तपाईँहरूलाई हाम्रो तर्फबाट उपहार भयो भन्ने हिसाबले हामीले दिँदैछौँ। यो यही होस् र उहाँहरूले यो आएर आफ्नै घाँटीमा लगाउनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ।
ओ मोबाइल हातको के मान्छे रहेछ? ओ नेपालको जर्सी त्यत्रो मान्छे बसेको छ, त्यो पसाउने होइन नि घर। तानेर खिचेको।
अब अरू जित्न पाइँदैन रहेछ, अरू जित्न पाइँदैन रहेछ।
भुइँमा भुइँमा बस्नुहुन्छ होला नि।
के भन्नुहुन्छ एन्फालाई, अहिलेको कार्य समितिलाई के भन्नुहुन्छ?
हजुर, डेफिनेटली उहाँले जुन अब
कार्यकाल 4 वर्ष हुन्छ, उहाँले 3 वर्षसम्म आज उहाँहरू फुटबल एडिसन लिग गर्न नसक्नु भएको छ।
आफैमा उहाँहरू त सक्षम छैन भन्ने कुरा प्रश्न भइसक्यो नि त, उहाँले भइसक्यो नि त। उहाँले सक्नुहुन्न भने यो नैतिकताको आधारमा उहाँले राजीनामा दिएर अरू आउने गर्न सक्ने मान्छे आउने त्यो ठाउँमा पुऱ्याउनु पर्यो। यो खेलाडीहरूको लागि लड्नु पर्छ। जति पनि हुनु भएको छ उहाँले आज केवल आफ्नो पदको लागि मात्र होइन नि त, खेलाडी नै आज देशमा नरहेको खेल कसरी देखिरहनु भएको छ। म्याक्सिमम् प्लेयरहरू अस्ट्रेलिया।
कुराको चाहिँ आज मूर्त रूप त्यसरी सडकमा उत्रिनुपर्ने अवस्था आयो। यो उत्रिसकेपछि हामी पछाडि फर्किने कुरा रहन्न, कुनै पनि हालतमा योभन्दा कठोर रूपमा चाहिँ हामी उपस्थित हुन्छौँ।
अब महासचिव र अध्यक्षहरूलाई यो कुरा थाहा थियो तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने, छलफल गर्दै हुनुहुन्छ भन्ने।
हामीले सार्वजनिक रूपमा आह्वान गरेका थियौँ र उहाँहरूलाई पूर्ण रूपमा यहाँबाट हामीले आफ्नो सामाजिक सञ्जालबाट प्रस्तुति गरिसकेका थियौँ र सँगसँगै हाम्रो सिडिओहरूमा पनि हामीले जुन पर्मिसन दिने क्रममा पनि डेफिनेटली त्यहाँबाट खबर जान्छ नै। यस सम्पूर्ण कुराले उहाँहरू थाहा हुँदा हुँदै नै उहाँ थाहा भएर पनि यहाँ जानुभएको हो भन्ने चाहिँ हामीलाई थाहा छ, लाग्छ पनि र थाहा पनि चाहिएको कुरा। त्यसैले अब हाम्रो यो कुरामा कुनै पनि गुनासो छैन। उहाँहरूले जुन किसिमको योजना बनाउनु भएको छ त्यो आफ्नो ठाउँमा होला, तर हाम्रो कहिले पनि गर्नु।
प्रवक्तासँग कुराकानी भएको थियो तपाईँहरूको होइन, कतिको सन्तुष्ट हुनुभयो, कतिको तपाईँहरू सेटिस्फाई हुनुभयो त्यो कुराबाट?
यो त अर्को हास्यास्पद कुरा चाहिँ यो रह्यो, किनभने उहाँले अहिले आएर भन्नुहुन्छ लिग कस्तो हुनुपर्छ, के हुनुपर्छ, आउनु छलफल गर्नु। आजभन्दा 6 महिना 7 महिना अगाडिदेखि तोकिएको, 8 महिना अगाडिदेखि तोकिएको डेटमा चाहिँ उहाँहरूले के हेरेर बस्नुभयो जस्तो आज आएर उहाँहरूले जुन किसिमको स्ट्रक्चर बनाउने कोसिस गरिरहनु भएको छ, उहाँहरूले बोलिरहनु भएको छ कि कहिले क्लबलाई आरोप, कहिले कसलाई आरोप, त्यो अभिभावक भइसकेपछि आफ्नो परिवारको जिम्मेवारी त आफूले लिनुपर्ने होला नि त। त्यो स्ट्रक्चरमा त आफूले काम गर्नुपर्ने होला, कसरी सहजीकरण, कसरी राम्रो काम गर्ने, कसरी चाहिँ इन्भाइरोमेन्ट चाहिँ हेल्दी बनाइदिने भन्ने त्यो किसिमको नहुँदाखेरि आज चाहिँ एकले अर्कालाई आरोप लाउनु भन्दा पनि जिम्मेवार पक्ष अखिल नेपाल फुटबल सङ्घ हो, अखिल नेपाल फुटबल सङ्घले यसको जिम्मा लिनुपर्छ भन्ने हाम्रो लाग्छ।
अब मेडल पनि तपाईँहरूले राख्नु भएको छ होइन, कुन कुन टुर्नामेन्टको हो र यो मेडल राख्नुको उद्देश्य चाहिँ के हो?
यो धेरै टुर्नामेन्टहरूका छन्, धेरै खेलाडीहरू छन्, त्यो प्रतियोगिता अनुसार चाहिँ हामीले यो भनेर हेरेका पनि छैनौँ, ल्याएर राखिदिएका छौँ। यस्ता मेडलहरू त हामीले धेरै नै जित्यौँ आफ्नो खेल जीवनमा खेल्दै गर्दाखेरि, तर त्यो खेल त्यो जित्नको लागि कति मिहिनेत गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ, त्यहाँ रगत पसिना कति बगाउनुपर्छ भन्ने कुराको हेक्का र त्यो महसुस बोझ उहाँले गरोस् भनेर हामीले ल्याइदिएको। उहाँहरूमा त्यो किसिमको नैतिकता, इथिक्स छ, त्यो महसुस छ, आफ्नो आफ्नो र आफन्तले खेलेका देख्नु भएको छ भने सायद त्यो महसुस गरेर भए पनि अब नेपालमा चाहिँ सदैव ए डिभिजन लगायत बी सी लगायतका टप टायरका फुटबलहरू, महिला पुरुषका खेलहरू चाहिँ निरन्तर हुन्छ भन्ने हामी विश्वास गर्छौँ।
आज खेलाडी सङ्घको नितान्त सिङ्गल यो थियो होइन, त्यसो अब समर्थकहरूसँगै पनि आउँछन्, अब सबै समेटेर कसरी जानुहुन्छ तपाईँहरू?
भनिहालेँ, हामीले आज तपाईँले पनि अघि देख्नु होला, हामी खेलाडी बाहेक कसैलाई बोल्न पनि दिएनौँ, अगाडि बढ्न पनि दिएनौँ, त्यो किसिमले हामीले नै कन्ट्रोल गरेका थियौँ। अब उपरान्त नेपाली फुटबल समर्थकहरूमा जुन किसिमको सोच, आवेग, जुन किसिमको यहाँ नैराश्यता होला, ती कुराहरूलाई पाउनको निम्ति उहाँहरू आउँदै गर्दाखेरि हामीले उहाँहरूको सहकार्य बिना हामी पनि अघि बढ्न सक्दैनौँ। त्यसैले त्यो सहकार्यलाई हामीले पनि इग्नोर गर्न सक्दैनौँ। उहाँहरूले मैदानभित्र खेल्दै गर्दा पनि जुन किसिमको सहकार्य गर्नुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ, आज मैदान बाहिर पनि दिँदै हुनुहुन्छ। त्यसैले यसको पूर्ण सम्पूर्ण जिम्मेवारीहरू चाहिँ अब अखिल नेपाल फुटबल।
अब के भयो भने?